जीवनमा भेटिने प्रत्येक मान्छेहरू ह्यान्डसम हुन्छन्, जीवनमा भेटिने प्रत्येक मान्छेहरू ब्युटिफुल हुन्छन्। तपाईभित्र त्यो ह्यान्डसमनेस र ब्युटी लुकेको छ भने
जुन कन्टेन्ट बोकेर आएको छ यो सिनेमाले, त्यो चाहिँ एकदम आवश्यक भइसकेको थियो, हामीले त्यो कुरा भन्न पर्ने।
नेक्स्ट जेनेरेसनले हेर्दाखेरि पनि जति इम्प्याक्टफुल आज छ, नेक्स्ट जेनेरेसनले पनि त्यति इम्प्याक्टफुल हुन्छ हाम्रो मेसेज।
नीर शाह सरलाई पनि सोध्न मन लाग्यो, तपाईँको नजरले चाहिँ कसलाई ह्यान्डसम हिरो मान्छ?
तपाईँको क्यामेराम्यानलाई उहाँ जस्तो ह्यान्डसम मान्छे मैले देखेकै छैन। Hi handsome.
जुन नयाँ पुस्ता जसले आफ्नो कल्चर सबै कुरा बिर्सिन थालेका छौँ, त्यो कुरालाई जगेर्ना गर्नुपर्छ भनेर यो सिनेमाले बुझाउँछ।
प्रख्यात कवि दुर्गालालजीले लेख्नु भएको छैन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
विल्सन विक्रम राई मलेसियाबाट आउनु भएको छ, म्यानमारबाट, भुटानबाट हाम्रो बुद्धि तामाङ आउनु भएको छ, विजय बराल इन्डियाबाट आउनु भएको छ। मतलब यसरी विदेशबाट भले उहाँहरू क्यारेक्टर बाँच्नु भएको हो, तर उहाँहरूलाई त त्यति चिन्ता रहेछ भने हामी नेपाली चिन्ता गर्नुपर्छ कि पर्दैन भनेर एउटा ठुलो प्रश्न चिन्ह पनि उठाइदिएको छ।
नवनायिकाको काम, उहाँको काम त हेरिराख्नु भएको थियो, उहाँहरूको काम के कस्तो लाग्यो तपाईँलाई सर?
होइन, उहाँहरू रोशनजीको काम त मैले पहिला पनि हेरेँ हो, मेरो पुरानो मित्र पनि हुनुहुन्छ। उहाँको फर्स्ट टाइम डेब्यू राम्रो गर्नुभएको छ होइन। उहाँ बहिनीको पनि धेरै त छैन तर थोरै छ, तर जति छ त्यो राम्रो छ। सबभन्दा ठुलो कुरो सिनेमै राम्रो छ, राम्रो छ। यसको कन्टेन्ट, जुन कन्टेन्ट बोकेर आएको छ यो सिनेमाले, त्यो चाहिँ एकदम आवश्यक भइसकेको थियो, हामीले त्यो कुरा भन्न पर्ने। किनभने हामीहरू अलिकति विकसित हुँदै गइसकेपछि विश्वभर छरिँदै पनि छौँ र छरिनु नराम्रो कुरो होइन। हामी विदेश जानु, कुनै पनि नेपाली विदेश जानु नराम्रो कुरो होइन, तर त्यहाँ गइसकेपछि आफ्नो कला संस्कृति नै बिर्सिनु चाहिँ नि त्यो चाहिँ नि गलत हो होइन। त्यहाँको जुनसुकै हामी देशमा गएपछि त्यहाँको गभर्मेन्टले हामीलाई नेपाली नबोल भनेर रोक्दैन होइन। जुन देशमा गइसकेपछि त्यो देशको कल्चरले अलिकति प्रभाव गर्छ, भिन्दै कुरा हो। तर हामी पहिलो पुस्ता भएको नाताले हामीले हाम्रो भावी पुस्तालाई हाम्रो कल्चर यो हो, यो कुरा हामीले बिर्सिनु हुँदैन, हाम्रो संस्कृति यो, हाम्रो पुर्खाले यसरी यो योगदान बलिदान दिनुभएको थियो भन्ने कुरा त्यो चाहिँ नि हामीहरूले सिकाइराख्नुपर्छ। त्यही कुरा यो सिनेमाले सिकाइरहेछ।
यो भाषा संस्कृति जोगाउन कतिको योगदान दिन सक्ला त यो फिल्मले तपाईँलाई?
सक्छ। सबभन्दा पहिलो कुरा त सबै नेपालीहरूले यो फिल्म आएर हेर्नु आवश्यक छ होइन। हामीले उहाँहरूले गर्नुपर्ने कर्तव्य निर्माता कलाकारहरूले आफ्नो तर्फबाट भरपुर गर्नुभएको छ, तर के भनेदेखि अब दर्शक आउनु पर्यो, उहाँहरूले एउटा मन, म नेपाली हुँ र यो सिनेमा मन त मेरो नेपाली हो भन्ने थिम बोकेर यो सिनेमा हेरिदिनु भयो भनेदेखि यसले केही न केही इम्प्याक्ट पार्छ।
सो अब देशको माया सधैँ हुन्छ, देशको सम्मान सधैँ हुन्छ, यो फिल्म हेरेपछि चाहिँ एक्स्ट्रा बढेको फिल गर्नुभयो कि भएन?
एकदमै एकदमै गरेँ मैले। स्पेसल्ली हाम्रो मुलुकमा नेपालमा बस्ने नेपालीभन्दा पनि भुटानमा, मलेसियामा, इन्डियामा बस्ने नेपालीहरूको पीडा धेरै देखाइएको छ यसमा होइन। उहाँहरूको आफ्नो बाध्यतावश कोही गोर्खा मतलब गोर्खाज भनेर लगियो उहाँहरूलाई, उहाँको हाम्रो पुर्खाहरूलाई लडाइँ गर्नको लागि, अब त्यहीँ बस्नु पर्यो, त्यहीँ सुविधा पाउनुभयो उहाँहरूले। तर स्टिल त्यो समयमा जानुभए पनि होइन, यो सिनेमामा त्यो कुरा पनि देखाइएको छ कसरी माइग्रेट भएर उहाँहरू पुग्नु भनेर। र त्यो पिरियडमा जानुभएको नेपालीहरूले पनि अझसम्म नेपालको कति माया गर्नुहुँदो रहेछ भन्ने कुरा यो सिनेमामा देखाइएको छ। त बिग्रेको चाहिँ नि हामी हौँ, जुन नयाँ पुस्ता जसले आफ्नो कल्चर सबै कुरा बिर्सिन थालेका छौँ, त्यो कुरालाई जगेर्ना गर्नुपर्छ भनेर यो सिनेमाले बुझाउँछ।
यति धेरै माया लाग्ने नि भएछ, यति धेरै तारिफ गर्नुभयो सरले छेउमै बसेर, कस्तो लाग्दैछ रोशन सर?
गर्वले छाती फुली पनि रहेछ होइन। यो सबैले भन्ने त भन्नुहुन्थ्यो पहिले निर्माण गर्ने बेलामा पनि, यस्तो फिल्म बनाउँदैछ, यो नाम चुज गरेका छस् होइन, यस्तो कथावस्तु फिल्म यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा भएर पनि कमर्सियल फिल्म बना यो रिस्क हो, रिस्क लिइरहेछस् भन्नुहुन्थ्यो होइन। मैले अस्ति पनि भने फिल्म हिट होला, सुपर हिट होला नहोला होइन, तर अहिले उहाँहरूको कुराहरूलाई सुन्दै जाँदा उहाँहरूले गरेको जुन एउटा हाम्रो चलचित्रप्रतिको एउटा समीक्षा सुन्दै जाँदाखेरि सायद एउटा दस्तावेज बनाइएछ कि जस्तो पनि लागिरहेछ होइन। त्यसको लागि अझै पनि आजदेखि बल्ल रिलिज भएको छ। सम्पूर्ण नेपालीले स्वाभिमानी नेपाली हुनुहुन्छ भने एकचोटि उहाँहरूले पक्कै पनि यो मन त मेरो नेपाली हो चलचित्र हेरिदिनु हुनेछ र हामीलाई साथ अझै नेपाली भाषा कला संस्कृति सम्बन्धी चलचित्र बनाउने ऊर्जा जाग्नेछ भन्ने मलाई लागेको छ।
तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
एकदम खुसी लागिरहेको छ अहिले चलचित्र हेरेर। सम्पूर्ण नेपालीले हेर्नै पर्ने चलचित्र यो मन त मेरो नेपाली हो।
यता हाम्रो आइसाजीको कुरा गरौँ न, सरोज सरको कुन कुन फिल्म हेर्नु भएको थियो, आज रियलमा देख्न पाउनुभयो होइन, अब योभन्दा अगाडि भेट भएको थियो थिएन उहाँसँग होइन, कस्तो फिल भइरहेछ?
अब एकदमै ब्लेस्ड फिलिङ भइरहेको छ। उहाँ त अब हाम्रो नेपाली मुभी इन्डस्ट्रीकै लेजेन्डरी फिगर हुनुहुन्छ नि त। अनि अब फर्स्ट डेब्युमा मिट गर्दाखेरि एकदमै प्राउड फिलिङ अनि लकी फिलिङ भइरहेको छ। अनि हाम्रो मुभी चाहिँ एकदमै मलाई मन छोइरहेको छ। झन् यो मन त मेरो नेपाली होको टाइटलले त्यही एउटा दामी राम्रो मेसेज दिइरहेको छ। अनि हाम्रो मुभी चाहिँ अब प्रमोट गर्दाखेरि कमर्सियल मुभी त होइन, तर वान थिङ चाहिँ ग्यारेन्टी गर्छु, हाम्रो अहिले ट्रेन्डी त्यस्तो ट्रेन्डी नहोला, तर 10 years even like next जेनेरेसनले हेर्दाखेरि पनि जति इम्प्याक्टफुल आज छ, नेक्स्ट जेनेरेसनले पनि त्यति इम्प्याक्टफुल हुन्छ हाम्रो मेसेज।
ओके, सरोज सरसँगै जोडेर कुरा गरिरहेको थिएँ होइन, अब तपाईँ भर्खर इन्डस्ट्रीमा आउँदै हुनुहुन्छ, अझै काम गर्न मन होला, उहाँसँग काम गर्ने कतिको सपना छ छैन, अनि उहाँसँग कस्तो खालको रोल भए चाहिँ तपाईँलाई काम गर्न मन छ?
Oh my God, of course. होइन, अब तपाईँले मलाई स्पटलाइटमा हालिदिनु भयो, अलिक नर्भस भइरहेको छु। तर अफकोर्स अब नेपाली मुभी इन्डस्ट्रीमा फर्स्ट मेरो स्टेप हो यतै, अनि अझै मेरो नयाँ बिगिनिङ छ, अझै गर्नुपर्ने छ। अनि अफकोर्स अब अपर्च्युनिटी मिल्यो भने वर्क त गर्नु अझै मन छ हजुर।
सो सरोज सर, यो ओभरअल फिल्म अझै पनि जति दर्शकले हेर्न पर्ने त्यति दर्शकले हेर्नु भएको छैन नि त होइन, अब आइसक्नु भएको छैन दर्शकहरू, ती नहेर्ने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यो फिल्म छुट्याए के मिस गर्नु होला उहाँहरूले?
राष्ट्रियता मिस गर्नुहुन्छ। यो सिनेमाको मलाई सबभन्दा अर्को मन परेको पक्ष अघि मैले बोल्दा बोल्दै छुटाएको थिएँ, त्यो के हो भनेदेखि यसमा क्यारेक्टर छ कि विल्सन विक्रम राई मलेसियाबाट आउनु भएको छ, म्यानमारबाट, भुटानबाट हाम्रो बुद्धि तामाङ आउनु भएको छ, विजय बराल इन्डियाबाट आउनु भएको छ।
म्यानमार
मतलब यसरी विदेशबाट भले उहाँहरू क्यारेक्टर बाँच्नु भएको हो, तर उहाँहरूलाई त त्यति चिन्ता रहेछ भने हामी नेपाली चिन्ता गर्नुपर्छ कि पर्दैन भनेर एउटा ठुलो प्रश्न चिन्ह पनि उठाइदिएको छ।
प्रश्न गर्न मन लाग्यो कि लागेन? यति राम्रो राष्ट्रियता बोकेको फिल्ममा मलाई पनि सामेल किन नगरेको उनका निर्माता निर्देशक छेउमै हुनुहुन्छ।
त्यस्तो होइन, अब मलाई हुने क्यारेक्टर भइदिए भएदेखि त अफकोर्स उहाँले बोलाउनुहुन्थ्यो होला, सम्भवतः मलाई फिट हुने क्यारेक्टर थिएन होला, तर लोभ लाग्यो सिनेमा, यस्तो सिनेमाहरूमा एउटा कलाकार भएको नाताले हामीलाई अफकोर्स लोभ चाहिँ लाग्छ कि यसमा म पनि पार्टिसिपेट हुन पाएको भए भन्ने, किनभने यसले यति ठुलो म्यासेज बोकेको छ। कमर्सियल सिनेमा त जिन्दगीभर गरियो, तब अबको पिँढीमा चाहिँ यस्तै म्यासेज ओरिएन्टेड अलिकति समाजलाई सही दिशामा डोर्याउन सक्ने सिनेमाहरूमा काम गर्ने एकदम रहर छ।
ओके, सो लोभकै कुरा गर्दा सरोज सरको कुन फिल्म अनि कुन क्यारेक्टरसँग चाहिँ तपाईँलाई एकदमै धेरै लोभ छ अहिलेसम्मको?
दाइको त म्याक्सिमम् फिल्महरू पुरानो फर्स्ट फिल्म मैले एउटा कुरा म आज खुलाउँछु होइन, म झापामा दाइको चलचित्र सुरक्षा श्री दाईको
पुकार भन्ने सिनेमा श्रीले नेगेटिभ रोल गर्नुभएको थियो।
पुकार भन्ने यस, अनि दाई चलचित्र मन्दिरमा आउँदाखेरि मैले दाईको हात समातेको थिएँ। म क्लास 9-10 मा पढ्थेँ होला त्यतिखेर, हिरोको हात समातेको थिएँ भनेर मैले 3-4 दिनसम्म मेरो त्यो साथीहरूको थियो एकजना होइन, उहाँले चाहिँ गाउँभरि भनिदिनु भएको थियो कि हिरोको साथ हात समातेर आउनु भएको छ भनेर। उहाँले राम्रो जिन्स प्यान्ट, ब्लू कलरको जिन्स प्यान्ट एन्ड त्यो पोलोको टी सर्ट लाउनु भएको थियो। वा, यो त कति महँगो होला होइन। म यस्तो रियली श्री दाईभन्दा अगाडि चाहिँ उहाँ ह्यान्डसम लाग्थ्यो मलाई रियली होइन, त्यतिखेरको त्यो जुन होइन। त्यसपछि उहाँको ब्याक टु ब्याक फिल्महरू छुटाउँदै नछुटाउने, यो हात टिकट काट्नु छिराउँदाखेरि हातै घाउ भएको छ दाईको फिल्म हेर्दाखेरि, किनभने मैले त प्रत्यक्ष भेटेको फर्स्ट हिरो भनेकै सरोज दाई हुनुहुन्थ्यो क्या। अनि हामी हिरो रिटर्न्स मुभीमा सँगै काम गर्ने पनि मौका पायौँ होइन। अनि अहिले मैले मेरो चलचित्र जुन यो अब यसमा म एज एन प्रोड्युसरको भएकोले गर्दा नि दाईलाई देखाउँछु भन्ने होइन, सँगै काम गर्न नपाए पनि चलचित्र सँगै बसेर हेर्ने चाहिँ मेरो एकदम इच्छा थियो।
सो एकदमै खुसी छु।
खुसी हुनुहुन्छ। उहाँले भने जस्तो तपाईँ चाहिँ आफूले आफूलाई कतिको ह्यान्डसम हिरो मान्नुहुन्छ?
म ह्यान्डसम मान्दिनँ म आफूलाई। म चरित्रमा डुबेर ह्यान्डसम हुन खोज्ने मान्छे हो। फिजिकल्ली म ह्यान्डसम छैन।
नीर शाह सरलाई पनि विशेष स्वागत छ होइन। यहाँ अहिले हाम्रो टिममा के कुरा हुँदैछ नि, ह्यान्डसम हिरो उहाँले देख्नुभएको पहिला सबैभन्दा ह्यान्डसम हिरो भन्दै हुनुहुन्छ। नीर शाह सरलाई पनि सोध्न मन लाग्यो, तपाईँको नजरले चाहिँ कसलाई ह्यान्डसम हिरो मान्छ?
तपाईँको क्यामेराम्यानलाई, उहाँ जस्तो ह्यान्डसम मान्छे मैले देखेकै छैन। हाई ह्यान्डसम है। अब अरू ब्युटिफुलको कुरा गर्नुहोस् न, होइन तपाईँ
सो ओभरअल मुभी ब्युटिफुल, यसमा चाहिँ एक मिनटसम्म केही जाओस् न,
होइन होइन, अब एक मिनट गयो भने नि यसले आफ्नो मिठास लुज गर्छ। जीवनमा भेटिने प्रत्येक मान्छेहरू ह्यान्डसम हुन्छन्, जीवनमा भेटिने प्रत्येक मान्छेहरू ब्युटिफुल हुन्छन्। तपाईँभित्र त्यो ह्यान्डसमनेस र ब्युटी लुकेको छ भने, प्रख्यात कवि दुर्गालालजीले लेख्नु भएको छैन, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, होइन? त्यसकारण तपाईँको मनमा सुन्दरता छ भने तपाईँ हर चिजलाई सुन्दर देख्नुहुन्छ। म हर चिजलाई सुन्दर देख्छु, आफूलाई बाहेक।
किन आफूलाई चाहिँ किन देख्नुहुँदैन सर?
यसबारे पछि चर्चा गरौँ।
सब इन्डस्ट्रीकै हस्ती हस्तीहरूले यति राम्रो राम्रो रेस्पोन्स गरेर गइराख्नु भएको छ होइन, गजबकै काम गरेछु भन्ने फिल भइरहेछ कि कस्तो भइरहेछ
होइन, यो गजबको काम भन्दा पनि हाम्रो प्रयास, हाम्रो म लगायत हाम्रो टिमले गरेको प्रयास चाहिँ हामीले जस्टिफाई गर्ने नै काम गरेको जस्तो चाहिँ महसुस भइरहेछ।
महसुस भइरहेको छ?
हजुर,
सो विशेष गरी सबैभन्दा राम्रो कम्प्लिमेन्ट के पाउनु भएछ?
एकदम हामी नेपाली चाहिँ अब हामीले गौरव गर्नुपर्छ, यो सम्पूर्ण नेपालीलाई बनिएको फिल्म रहेछ र नेपाली र नेपाली मनहरूलाई बनिएको फिल्म रहेछ भनेर त्यो जुन दर्शकबाट पाएँ नि होइन, त्यो चाहिँ एकदम मलाई मेरो भित्री हृदयमै गाडिराखेको छ क्या।
यो टिमले योगदान दिएको छ राष्ट्रियताको लागि, नेपाली भाषा बचाउनको लागि, तर यो योगदान यतिमै सीमित हुनु हुँदैन, अझै गर्नुपर्छ भन्ने खालको प्रतिक्रिया आइरहेको छ। अब यो टिमको अर्को कदम के होला त?
अब यो चाहिँ अब अहिले चाहिँ अब हामी सम्पूर्ण नेपाली दर्शक सामु चाहिँ यो अभियानलाई देखाउने र शिक्षा दिने अभियानमा लागिरहेका छौँ र सम्पूर्ण दर्शकहरूले एकचोटि आएर माया गरिदिइसके पछाडि हाम्रो टिमले अवश्य नै अब अझै नेपाल र नेपालीलाई चिनाउने खालको काम गर्ने नै छ।
दुईजना हिरोइन हुनुहुन्छ होइन, अर्को फिल्ममा चाहिँ उहाँहरू के पक्का हो? अर्को फिल्ममा पनि
यस्तो हुन्छ, अर्को फिल्ममा चाहिँ अब उहाँहरूभन्दा पनि क्यारेक्टर अब हाम्रो कस्तो खालको बनिन्छ होइन, त्यसले उहाँहरूको क्यारेक्टरलाई म्याच गर्छ गर्दैन त्यसमा भर पर्छ।
कतिको मन छ अझै हाम्रो सरसँग, मित्र सरसँग होइन, तपाईँलाई चाहिँ अब इन्डस्ट्रीका को को नायकहरूसँग काम गर्न मन छ, को कोसँग?
भर्खरै त स्टार्ट गर्दैछु, अझै कति कुराहरू सिक्न पनि बाँकी नै छ मलाई त। अनि मेन चाहिँ मुभीको कुरा गर्दाखेरि स्टोरी वाइज एकदमै मन छोएको छ। दर्शकहरूसँग सँगै बसेर हेर्न पाउँदा झनै रमाइलो भयो अनि उहाँहरूको रिभ्यू पनि पाएँ। अनि लाग्छ कि मुभी चाहिँ चलोस् होइन, सबैजना हेर्न आइदिनु होला एकदमै।
तपाईँ अब अमेरिकामा बसाइ होइन, तर फिल्मको लागि तपाईँ पुरै छोडेर आइराख्नु भएको छ होइन, फिल्म सकेपछि गइहाल्ने हो कि अझै मलाई त नेपाल बस्ने म्याथ थपाउँ थपाउँ लागिरहेको छ?
अब मन त मन लागिहाल्छ नेपाल, अब नेपाल मेरो मातृभूमि हो, त्यहीँ बस्नै मन छ। तर अब युएसमा पनि मैले त्यही हुर्केको हो अनि सबै त्यहीँ बिजी छ अनि त्यहाँ पनि मेरो स्केड्युलहरू मिलाउनु पऱ्यो अनि त्यही स्केड्युल मिलाएर फेरि म नेपाल फर्केर आइबस्छु।
यहीँ बस्नुहुन्छ। के छ योजना नेपाल फर्केपछि चाहिँ नेपालको लागि के गर्ने मन छ तपाईँलाई?
अब मलाई सानोदेखि नै नेपाली मुभी इन्डस्ट्रीमै छिर्नु मन थियो अनि झन् यति यङ एजमा गरेँ। अनि मेरो ड्रिम चाहिँ यता हाम्रो युथहरूलाई इन्सपायर गर्ने अनि एउटा राम्रो मेसेज कि यो हाम्रो मन नेपाली जहिल्यै हुन्छ भनेर दिने हो। हजुर।
ओके, फिल्मलाई लिएर नहेर्ने दर्शकहरूलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
जति पनि दर्शकवृन्दहरू हुनुहुन्छ नेपालमा बस्नुभएको, नेपालभरिको हलहरूमा आजदेखि लागिरहेको छ र हजुरहरूले दुःख गरेर आफ्नो आमा बाबा र आफ्नो छोराछोरीलाई एकचोटि ल्याएर यो मुभी देखाइदिनु होला, किनकि तपाईँहरूले एकचोटि मुभी हेरिसकेपछि हामी नेपाली को हो र हाम्रो भाषा संस्कृति कला कति उच्च कोटिको छ र हामीले आउने भावीहरूलाई हस्तान्तरण गर्नुपर्छ भन्ने भरपुर म्यासेजहरू लिएर शिक्षा लिएर जानुहुन्छ।
भन्दै हजुरहरूलाई फेरि पनि रिक्वेस्ट गर्छु, एकचोटि प्लिज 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 आएर हेरिदिनु होला।
यो मन त मेरो
नेपाली हो।